नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सागमा नेपालको ऐतिहासिक सफलता, भोलि शनिबार यातायात प्रभावित हुने। अर्थमन्त्री सहित 19 सांसदको पद रिक्त हुँदै निर्वाचनको तयारीमा आयोग। बैंकिङ क्षेत्रमा बिग मर्जर, देशकै सबैभन्दा ठूलो बैंक बन्यो ग्लोबल आइएमई बैंक। घुस खाने सिडिओलाई गृह मन्त्रालय तानियो। र मिस वर्ल्डमा 124 सुन्दरीसँग भिड्दै अनुष्का श्रेष्ठ टप 20मा पुग्न भोटको खाँचो। मिस नेपाल अनुष्का श्रेष्ठ यति बेला मिस वर्ल्डको प्रतिस्पर्धामा रहेकी छिन्। मिस वर्ल्डमा यति बेला भोटिङ राउन्ड चलिरहेको छ, जसमा उनी दोस्रो स्थानमा रहेकी छिन्। मिस वर्ल्डको टप 20मा पुग्न उनलाई भोटको खाँचो छ। हेर्नुहोस् यो पूरा समाचार। डिसेम्बर 14मा हुने मिस वर्ल्डमा मिस नेपाल अनुष्का श्रेष्ठले प्रतिस्पर्धा गरिरहेकी छिन्। हाल लन्डनमा रहेकी अनुष्काले विश्वका 124 सुन्दरीसँग प्रतिस्पर्धा गरिरहेकी हुन्। प्रतिस्पर्धामा अहिले मिस वर्ल्डका लागि भोटिङ चलिरहेको छ। भोटिङको दोस्रो स्थानमा रहेकी अनुष्काले 11.9% भोट पाएकी छिन्। अहिलेसम्मको अवस्था हेर्दा उनी दोस्रो स्थानमा छिन्। पहिलो स्थानमा भने भियतनामकी सुन्दरी लोआङ थुएलिङ रहेकी छिन्। उनको भोट 13.91% रहेको छ। अनुष्कालाई बङ्गलादेशी सुन्दरी रफह तेर्साले पछ्याइरहेकी छिन्। उनको भोट 11.20% रहेको छ। भोटिङमा पहिलो स्थानमा रहने सुन्दरीले मल्टिमिडिया अवार्ड जित्दै उत्कृष्ट 20मा पुग्नेछिन्। त्यसका लागि अनुष्कालाई अझै भोटको खाँचो छ। उनले भोट गर्न सबै नेपालीलाई अनुरोध गरेकी छिन्। गत वर्षको मिस वर्ल्डमा नेपालकी सुन्दरी श्रृङ्खला खतिवडा टप 12बाट बाहिरिएकी थिइन्। दर्शकबिन, स्थानीयले घुस खाएको आरोप लगाएपछि एकजना सिडिओलाई गृह मन्त्रालय तानिएको छ। हेर्नुहोस् यो पूरा समाचार। घुस खाएको आरोप लागेका दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाललाई दोलखाको प्रमुख जिल्ला अधिकारीबाट हटाइएको छ। प्रमुख जिल्ला अधिकारीबाट हटाइएका रिजाललाई गृह मन्त्रालय तानिएको छ। रिजालमाथि मेलुङ गाउँपालिका 4 भेडपुका कुमार लामा मोक्तानले 90,000 र कालिन्चोक गाउँपालिका 1 का उदिम तामाङ र इन्द्रबहादुर तामाङले 21,000 घुस लिएको आरोप लगाएका थिए। दोलखा पीडितहरूले बिहिबार पत्रकार सम्मेलन गरेर रिजालले पटक पटक घुस लिएको बताएका थिए। उनले सार्वजनिक मुद्दा लागेका दुईवटा घटनाका अभियुक्तसँग रकम लिई सार्वजनिक मुद्दा नचलाउने निर्णय गरेको बताइएको छ। अब लागौं बैंकिङ क्षेत्रमा भएको बिग मर्जरको प्रसङ्गतर्फ। आजबाट ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्जर भई एकीकृत कारोबार सुरु भएको छ। यससँगै वाणिज्य बैंकहरूलाई मर्जरमा जान दबाव सुरु भएको छ। हेर्नुहोस् यो पूरा समाचार। ग्लोबल आइएमई बैंक र जनता बैंक नेपालले एक आपसमा गाभिएर शुक्रबारदेखि एकीकृत कारोबारको सुरुवात गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शुक्रबार बिहान एकीकृत कारोबारको सुरुवात गरेपछि दुई बैंकहरूले औपचारिक रूपमा एक भएको घोषणा गरेका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूले महँगो ब्याजदरमा कर्जा दिएर व्यापार गर्ने दिन सकिएको बताएका छन्। उनले ठूलो बैंक भएपछि ठूलो परियोजनामा मात्र लगानी गर्ने र साना तथा मझौला उद्यमीहरूमा कर्जा प्रवाह कम गर्ने अवस्था आउन नदिन बैंकहरूले साना तथा मझौला कर्जा प्रवाह गर्ने एसएमई डेस्कलाई अझ प्रभावकारी बनाउनु पर्ने बताए।
व्यापारलाई मात्रै फाइनेन्स गरेर एलसीकै कमिसन मात्रै अथवा इम्पोर्ट फाइनेन्सका अरू उपकरण मात्रैको आधारबाट अथवा विदेशी विनिमयको मात्रै कारोबार गरेर अथवा ओभरड्राफ्टको मात्रै विधिबाट लोन दिएर, त्यो पनि राजेशजीले भनेअनुसार हो भने अलिक महँगो ब्याजमा दिएर पैसा कमाउने दिन त गए। त्यसो हुनाले अब हाम्रो चाहिँ अर्थतन्त्रको संरचना परिवर्तन हुँदैछ। त्यो संरचनागत परिवर्तनले के मागिरहेछ भने मध्यकालीन र दीर्घकालीन लगानी मागिरहेछ। यो वर्ष हामीले अझ उच्च आर्थिक वृद्धि गर्नु छ। त्यो अझ उच्च आर्थिक वृद्धि गर्नलाई अल्पकालीन लगानीबाट हुनेवाला छैन र त्यसलाई नियमित रूपमा धान्न सकिने गरी अर्को 5 वर्षसम्म उच्च आर्थिक वृद्धिमा जाने हो भने अहिले ठुला पूर्वाधार क्षेत्रमा ठुला व्यवसायमा लगानी नगरी त्यो सम्भव छैन। यदि त्यो सम्भव बनाउने हो भने ठुलो पुँजी हामीलाई चाहियो।
ठुलो पुँजी चाहिने कारणले ठुला ब्याङ्कहरू पनि हामीलाई चाहियो, ठुलो पुँजी भएका ब्याङ्कहरू पनि हामीलाई चाहियो, जसले आर्थिक वृद्धिको लागि चाहिने न्यूनतम पुँजी परिचालित गर्न सहयोग पुर्याइराख्न सकुन्।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जरपछि बैंकहरू ठूलो बन्दै जानु अर्थतन्त्रका लागि सकारात्मक भएको बताए।
ब्याङ्कको नियमन निकायको प्रमुख भएर भन्न पनि लाज लागिरहेछ। ब्याङ्कमा भएको स्टाफले चेक बुक कसलाई दिनुपर्छ भन्ने थाहा छैन भनेपछि यो जस्तो लाजमर्दो कुरा केही हो? कति सिरियस कुरा रहेछ त। तपाईँहरूले कस्ता मान्छेहरू राख्नु भएको छ भने यो म्यासेज हो। तपाईँहरूले एकदमै मान्छेहरूलाई, जब तपाईँहरूलाई ब्याङ्क र वित्तीय संस्थालाई ह्युमन रिसोर्सको लागि भनेर हामीले 3% चाहिँ छुट्टो राष्ट्र ब्याङ्कले नै भनेर तपाईँहरूले छुट्याउनु, त्यो किन उहाँहरूलाई खर्च गर्नु, ट्रेनिङ दिने किन दिलाउनु तल्लो कर्मचारीहरूदेखि लिएर सबै।
मर्जरपछि बनेको बैंकको अध्यक्षमा चन्द्रप्रसाद ढकाल रहेका छन् भने बैंकको प्रमुख कार्यकारी अधिकृतमा जनता बैंकका परशुराम कुँवर छेत्री रहेका छन्। बैंकको नाम भने ग्लोबल आइएमई बैंक रहेको छ। कार्यक्रममा बैंकका अध्यक्ष ढकालले बिग मर्जरपछि ग्लोबल आइएमई बैंक देशकै सबैभन्दा धेरै चुक्ता पुँजी भएको वाणिज्य बैंक भएको बताए।
बैंक वित्तीय संस्था मर्जर सम्बन्धी नेपाल सरकार र नेपाल राष्ट्र बैंकले लिएको नीतिलाई आत्मसात गर्न पाएकोमा मात्र नभई यसलाई सफलतापूर्वक अगाडि बढाउन हामी तत्पर एवं दृढ विश्वास रहिआएका चाहिँ छौँ। साथै आगामी दिनमा आइपर्ने हरेक चुनौतीको सामना गर्न नेपाल सरकार, नेपाल राष्ट्र बैंक तथा अन्य नियामककारी निकायहरू र सबैको साथ र सहयोगको पनि अपेक्षा गरेका छौँ।
बिग मर्जरपछि ग्लोबल आइएमई बैंकको चुक्ता पुँजी 18 अर्ब 43 करोड रुपैयाँ पुगेको छ। दुवै बैंकले घोषणा गरेको बोनस वितरणपछि भने बैंकको चुक्ता पुँजी अब 20 अर्ब पुग्नेछ। बैंकको कुल निक्षेप 2 खर्ब 13 अर्ब पुगेको छ भने कर्जा लगानी 1 खर्ब 94 अर्ब रहेको छ। त्यस्तै 300 शाखा कार्यालय, 259 एटिएम, 243 शाखा रहित बैंकिङ सेवा तथा 33 एक्सटेन्सन काउन्टरबाट बैंकले सेवा दिनेछ। आर्थिक समाचारपछि अब लागौं राजनैतिक समाचारतर्फ। राष्ट्रिय सभाका 19 जना सांसदहरूको पद रिक्त हुँदैछ, जसमध्ये अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत परेका छन्। को को सांसदहरू विदा हुँदैछन् त हेर्नुहोस् यो पुरा रिपोर्ट। राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवडा सहित 19 जना सांसदको पद रिक्त हुने भएको छ। पहिलो 2 वर्षको कार्यकाल पूरा हुने सदस्यहरूमा सरिता प्रसाई, सुरेन्द्र राज पाण्डे, हरिचरण शिवाकोटी, रामप्रीत पासवान, बिन्दादेवी आले, ब्रिजेश चन्द्र लाल, बद्रीप्रसाद पाण्डे, बलराम प्रसाद बास्कोटा, मीना बुढा, मुक्ता कुमारी यादव, डाक्टर युवराज खतिवडा, युटोल तामाङ, रमेश प्रसाद यादव, राजकुमार यादव, दुर्गा प्रसाद उपाध्याय, धनकुमारी खतिवडा, कमल कुमारी ओली, कालीबहादुर मल्ल र खेमराज नेपाली रहेका छन्। उनीहरूको आगामी फाल्गुन 20 गते कार्यकाल सकिनेछ। फाल्गुन 20मा 2 वर्षीय कार्यकाल पूरा गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राजपाका 2 र समाजवादी पार्टीका 1 जना छन्। रिक्त 19 सदस्यमध्ये 18 जना निर्वाचनको माध्यमबाट चयन हुनेछन् भने 1 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाको सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। राष्ट्रिय सभाका सदस्यको पहिलो पटक 1/3 सदस्यको पदावधि 2 वर्ष, अर्को 1/3को 4 वर्ष र बाँकी 1/3को 6 वर्षमा पदावधि समाप्त हुने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको आगामी निर्वाचनका लागि राजनीतिक दलसँग सोमबार छलफल गर्ने भएको छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहको उपनिर्वाचन सम्पन्न गरेसँगै आयोग राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारीमा जुटेको हो। संसद सचिवालयले केही दिन अघि राष्ट्रिय सभा निर्वाचनका लागि आयोगलाई अनुरोध गरेको थियो। अर्थमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवडाको स्थानमा रिक्त हुने पदमा भने राष्ट्रपतिबाट मनोनित हुनेछन्। उनी यसअघि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित भएका हुन्। राष्ट्रिय सभा सदस्यका मतदाता गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रदेशसभाका सदस्य हुन्। दर्शकबिन, आजको हाम्रो टप 1 समाचार रहेको छ 13औं साग खेलकुदमा नेपालले हासिल गरेको ऐतिहासिक सफलताको विषयमा।
13औं साग खेलकुदमा नेपालले अहिलेसम्मकै सर्वाधिक स्वर्ण पदक हात पारेको छ। हेर्नुहोस् यो पूरा समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले ऐतिहासिक सफलता हात पारेको छ। नेपालले यसअघि सन् 1999मा सम्पन्न 8औं सागमा जितेको 31 स्वर्ण पदकको रेकर्ड तोडेर कीर्तिमान कायम गरेको हो। यो सामग्री तयार पार्दासम्म नेपालले 39वटा स्वर्ण पदक हात पारिसकेको छ। सागको तालिका अनुसार नेपाल दोस्रो स्थानमा रहेको छ। 64 स्वर्णसहित भारत पहिलो स्थानमा रहँदा श्रीलङ्का 20 स्वर्णसहित तेस्रो स्थानमा छ। नेपालले karate, taekwondo, triathlon, duathlon, wushu, cycling, भारोत्तोलन, पौडी, दौड, गल्फ लगायतका खेलमा स्वर्ण पदक जितेको हो। यो सँगै साग खेलकुदमा नेपालले जितेको स्वर्ण पदकको संख्या 100 नाघेको छ। यसैबीच 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत शनिबार बिहान उपत्यकाभित्र म्याराथन दौड हुने भएकाले सवारी साधन नचलाइदिन महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुरोध गरेको छ। महाशाखाले शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म म्याराथन दौड हुने भएकाले उपत्यकाका मुख्य सडक क्षेत्रमा अत्यावश्यक बाहेकका सवारी नचलाउन अनुरोध गरेको हो। म्याराथन दौड शनिबार बिहान दशरथ रङ्गशालाबाट सुरु भई टेकु, कालीमाटी, कलङ्की, बल्खु, सातदोबाटो, कोटेश्वर, गट्ठाघर, सल्लाघारी, सूर्य विनायक हुँदै पुनः फर्किएर सल्लाघारीबाट कोटेश्वर हुँदै नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, वीर अस्पताल, जमल, लैनचौर, दरबार मार्ग, उत्तर ढोका, नागपोखरी, दक्षिण ढोका, घण्टाघर, भद्रकाली हुँदै दशरथ रङ्गशालामा पुगेर समापन हुनेछ। यस्तै शनिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म कलङ्कीबाट कोटेश्वर हुँदै सूर्यविनायक जाने सडक खण्डमा साइकल दौड आयोजना हुने भएकाले कलङ्की कोटेश्वरमा सर्भिस लेन प्रयोग गर्न र कोटेश्वर सूर्यविनायक खण्डको वैकल्पिक मार्ग प्रयोग गर्न महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। कलङ्कीदेखि कोटेश्वरसम्मको सडकमा सर्भिस लेन प्रयोग गर्न र कोटेश्वरबाट गट्ठाघर, सल्लाघारी हुँदै जगातीतर्फ जाने सडक प्रयोगकर्ताले जडीबुटी, पुरानो ठिमी, ब्यासी, कमल विनायक, च्यामासिंह हुँदै जगातीको सडक प्रयोग गर्न आग्रह गरेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।